हेलो गाइज, नमस्ते, welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आजको भ्लग चाहिँ दिउँसोबाट स्टार्ट गरेको छु र आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरू चाहिँ अन्तिमसम्म साथ दिएर हेरिदिनु होला भन्दै keep watching this my video. त्यही नै हो, अहिले चाहिँ म अब यसो पृथ्वी चोकतिर जाने पनि काम छ। अनि एउटा दाइले चाहिँ अब मेन पावरमा चाहिँ पासपोर्ट पनि बुझाउने त बुझाइदिएन त भनेर चाहिँ भनेको छ, त्यो पासपोर्ट पनि बुझाउनु छु। अनि अर्को कुरा भनेको चाहिँ फेरि मेरो अब लाइसेन्स चाहिँ कति 3 वर्ष भइसक्यो होला होइन, अब त्यो पेपरै मात्रै बोकेर हिँडिरहेको छु, त्यो पेपर चुटेर जान लागिसक्यो, तैपनि लाइसेन्स चाहिँ स्मार्ट लाइसेन्स चाहिँ आएको छैन। त्यही भएर चाहिँ आज चाहिँ के कस्तो हुन्छ, स्मार्ट लाइसेन्स आएको छ कि छैन भनेर चाहिँ त्यो पनि बुझ्न जान लागेको र के कस्तो हुन्छ हजुरहरूलाई चाहिँ वहीँ पुगेपछि नै देखाउने छु के कस्तो हुन्छ। हेलो गाइज, म चाहिँ अब लाइसेन्स दिने ठाउँमा पनि आइसकेको। अब के कस्तो हुन्छ, लाइन पनि धेरै नै रहेछ। अब के कस्तो हुन्छ, अब आएको छ कि आएको छैन, अनि हजुरहरू यहाँबाट निस्केपछि हजुरहरूलाई चाहिँ माझ आउने नै छु, के कस्तो हुन्छ। पुरै लाइन पनि एकदम धेरै नै छ। फाइनल गाइज, मेरो चाहिँ ट्याक्क अहिले लाइसेन्स पनि आएर बसेको रहेछ। लगभग कति झन्डै 3 वर्षपछि नै लाइसेन्स चाहिँ आएर बसेको रहेछ। देख्न सक्नुहुन्छ हजुर, लाइसेन्स पनि आइसकेको छ। के कस्तो हुन्छ फेरि निस्किनु पर्ने हुन्छ। पानी पनि एकदमै बाक्लो परिरहेको छ, असार 15 हो नि त आज, त्यही कारण चाहिँ पानीहरू पनि मस्त परिरहेको छ। के कस्तो हुन्छ अब हामी एउटा निस्केपछि फेरि हजुरहरू माझ भेटिने छु। देख्न सक्नुहुन्छ ट्याक्क लाएर पानी यस्तो परेन अहिले चाहिँ। ल हामी चाहिँ अब ट्याक्क निस्किसकेको, अब लाइसेन्स लिएर पनि अब फेरि अब हाम्रो नेक्स्ट प्लानिङ भनेको चाहिँ अब थोरै मेरो एउटा काम छ यो मेन पावरमा चाहिँ एउटा दाइको चाहिँ पासपोर्ट बुझाउने काम छ मेरो चाहिँ। अनि पासपोर्ट सासपोर्ट त्यहाँ बुझाउने छ, धेरै टाइम त लाग्दैन होला। अनि फेरि हामी पासपोर्ट बुझाएर अनि फेरि हाम्रो नेक्स्ट प्लानिङ भनेको चाहिँ एउटा साथी र म चाहिँ अब बाइक सिक्ने भनेर चाहिँ भनेको छ। अब के कस्तो हुन्छ, अब फेरि हामी आज बाइक पनि चलाउने छ, के कस्तो हुन्छ हजुरहरू चाहिँ हेरिदिइराखिदिनु होला। यदि हजुरहरू चाहिँ नयाँ मेम्बर हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई पनि यो भिडियो चाहिँ एकदम हेल्पफुल हुनेछ। त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले हेरिराखिदिनु होला। अहिले चाहिँ हामी पृथ्वी चोक आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ। हामी चाहिँ यताबाट जाने बेला चाहिँ लेक साइड हुँदै जाने हो। फाइनल गाइज, म चाहिँ अहिले मेन पावर पनि आइसकेको। अब धेरै काम त लाग्दैन होला यहाँनिर चाहिँ भुल्नको लागि, थोरै काम छ यहाँ चाहिँ मेरो। त्यही हो हजुर, अघि नै मैले भनिहालेँ। अब एउटा दाइको चाहिँ पासपोर्ट बुझाइदिन्छ क्या यहाँनिर चाहिँ, त्यही पासपोर्ट बुझाउनको लागि चाहिँ म अहिले यहाँ आएको। पासपोर्ट सासपोर्ट बुझाउँछु अनि फेरि यहाँबाट फर्किन्छु, के कस्तो हुन्छ देख्न सक्नुहुन्छ। म चाहिँ अहिले आइसक्यो, अब के कस्तो हुन्छ अहिले हजुरहरूलाई भेट हुनेछु। त्यही नै हो, ल पासपोर्ट सासपोर्ट पनि बुझाइयो। अब धेरै टाइम त भुलिएन, थोरै टाइममा चाहिँ पासपोर्ट सबै दियो। अनि अहिले चाहिँ हामी ट्याक्क सिर्जना चोक पनि आइसक्यो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले ट्याक्क ट्राफिक लाइटहरू हालेर चाहिँ पुरा सिस्टम छ। जे होस् नेपालमा पनि यस्तो यस्तो राम्रो सिस्टमहरू भयो भने चाहिँ अलिकति एक्सिडेन्ट हुने सम्भावनाहरू कम हुन्छ। अलिकति रुल्समा हिँड्यो भने चाहिँ हरेक कुराहरू चाहिँ राम्रो हुन्छ। त्यही नै हो। ल अब हामी यहाँबाट चाहिँ लाग्छौँ। अब हाम्रो नेक्स्ट प्लानिङ भनेको चाहिँ अब त्यही हो, अब आज चाहिँ हामी बाइक सिक्ने ठाउँमा जान्छौँ आज, के कस्तो हुन्छ। फाइनल्ली गाइज, हामी चाहिँ अब बाइक सिक्ने ठाउँमा पनि आइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ। अब के कस्तो हुन्छ, अब बाइक चलाउन सिकिन्छ, जे होस् अब गाह्रै हुन्छ। अब लाइसेन्स भन्ने कुरा अब हतपत सोचे जस्तो हुँदैन कि, हरेक कुराहरू दुःख हुन्छ, गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ। ट्याक्क लाएर म चाहिँ आइसकेको छ। अब के कस्तो हुन्छ, अब अहिले चाहिँ अब बाइक चलाउनु भनेको अलिकति एउटै मात्रै बाइक रहेछ, अनि त्यही भएर चाहिँ पालो पर्खिनु पर्ने रहेछ। त्यही भएर चाहिँ एकछिन वेट गर्छौँ, अनि त्यसपछि चलाउने चाहिँ के कस्तो हुन्छ देख्न सक्नुहुन्छ। ल अब हामी चाहिँ यहाँबाट फर्केको, के कस्तो भयो भने त्यहाँ चाहिँ अलिकति एउटै मात्रै बाइक रहेछ। अनि फेरि हामीलाई एकदम टाइम पनि छैन नि त, अनि एकदम टाइम पनि थोरै भएको कारण चाहिँ फेरि हामी अब माथि बुझ्न जाँदैछौँ के कस्तो हुन्छ। अब माथि चाहिँ सायद अलिक धेरै नै होला बाइकहरू भन्ने आशा लागेको छ र त्यही अनुसार हामी हजुरहरूलाई माथि पुगेपछि नै देखाउने छु। ल हामी चाहिँ अहिले माथिल्लो ठाउँमा पनि आइसकेको। अघि तल थियो, अहिले चाहिँ माथिल्लो भएको यो चाहिँ अब मेरो त अब लाइसेन्स निक्लि नै हाल्यो होइन। अब एउटा साथीको चाहिँ अब लाइसेन्स निकाल्ने भने चाहिँ अब बाइक सिक्न आएको, अब यस्तो गाह्रो हुन्छ कि अब जुन यो लाइसेन्स निकाल्ने भने चाहिँ लास्टै गाह्रो काम नै हुन्छ कि, किनकि फेरि यो गर्नुपर्ने काम पनि हो नि त। उतै हो बाइकको त, त्यो त गाडीको रहेछ क्या यार, उतैमा हाल नि, गाडीकोमा हाल न। अब माथि चाहिँ गाडीको रहेछ अनि फेरि बाइकको चाहिँ तल रहेछ क्या, त्यही भएर अनि हामी चाहिँ अहिले तल भेगमा आएको होइन। गाह्रो छ अब के गर्ने, लाइसेन्स निकाल्नु भनेपछि अब गाह्रो नै छ। फेरि अब यो कस्तो हुन्छ भने अब लाइसेन्स हुँदाभर चाहिँ अब ट्राफिकले समात्दैन, जुन दिन चाहिँ आफूसँग लाइसेन्स हुँदैन नि त्यो दिन चाहिँ फेरि झ्याप्पै समातिदिइहाल्छ कि। ल यहाँ चाहिँ बाइकको रहेछ अनि माथि चाहिँ गाडीको रहेछ कि, अनि हामी चाहिँ गाडीको ठाउँमा गएछ। अनि ल त्यही नै हो। अब ठ्याक्कै घेरामा रोकन, कतिको रोक्दो रहेछ? घेरा कट्यो यार। ल के गाना के भिडियो भइरहेछ अब यार, सिधै एटमा हाल त, यताबाट हाल जहिले पनि राइट साइडबाट। फेल भयो यार, खुट्टा चो यार। ल आऊ यता राइट साइडबाट हाल, राइट साइडबाट सकेसम्म स्लो गर, बिस्तारै स्लो गर, स्लो स्लोमा गर, स्लोमा स्लो एकदम।
हामीहरू चाहिँ बाइक इन्ट्री गर्ने बेलामा चाहिँ जहिले पनि राइट साइडबाट लिनुपर्छ, किनभने राइट साइडबाट अलिक सजिलो पनि हुन्छ। र एटमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, सकेसम्म बाइकलाई एकदमै स्लोली गरेर हाफ क्लचमा लिएर चाहिँ बाइकलाई बिस्तारै बिस्तारै चलाउनुपर्छ, धेरै हतार गर्नु हुँदैन। हजुरहरूले देखे जसरी नै बिस्तारै एकदम स्लोमा गरेर चाहिँ बाइकलाई उठाउनु पर्ने हुन्छ। हजुरहरूले चाहिँ एट राम्रोसँग कटाउनु भयो भने चाहिँ अरू त्यति गाह्रो हुँदैन। एकदम मेन फोकस भनेको बाइकको चाहिँ एटमा नै गर्नुपर्ने हुन्छ। र एट कटिसकेपछि चाहिँ अब हामी बिस्तारै फ्ल्यागमा हाल्नेछौँ बाइकलाई। फ्ल्यागमा चाहिँ बाहिर खसाल्नु हुँदैन बाइकलाई। अब यसमा चाहिँ साइड लाइट बाल्नुपर्छ हुन्छ हामीले टर्निङमा चाहिँ। अनि टर्निङ कटेपछि फेरि यसमा आएर साइड लाइट फेरि बन्द गर्नुपर्ने हुन्छ। अनि जो हाम्रो चाहिँ जेब्रा क्रसिङ हुन्छ अगाडि रातो बल्ने छ भने रोकिने, अनि त्यसपछि हरियो बलेपछि अनि मात्रै हिँड्ने। अनि यो ब्रेकरमा चाहिँ एकदम स्लोली गरेर ल्याउनुपर्छ, धेरै स्लो भयो भने स्टार्ट बन्द हुन्छ। ठिक्क स्लोमा गरेर अनि उकालोमा ट्याक्क घेराभित्र रोक्नुपर्ने हुन्छ। अनि फेरि पछाडि नहटाइकन फेरि बाइक उठाउनु पर्ने हुन्छ, त्यो हजुरहरूले देखे जस्तै गरिन। अनि फेरि तलको घेरामा चाहिँ हजुरहरूले फेरि रोक्नुहुन्छ। अनि रोकेर यहाँबाट ठ्याक्क एउटा खुट्टा चढाएर अनि गएपछि चाहिँ हजुरहरूको लाइसेन्स पास।
त्यही नै गाइज। ल अब चाहिँ हामी बाइक साइक सिकेर पनि फर्केको, अब के अनि काममा पनि गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अब हतार हतार बाइक पनि सिकियो होइन। भोलि चाहिँ अब ट्रायल हुन्छ अनि के कस्तो हुन्छ। अब आज जसो तसो सिकियो बाइकहरू पनि, अनि काममा पनि जानुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई भन्दै आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.